Beats. You're listening to Cry Beats.
खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। घरै खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। काँडे सिस्नो तरकारी जागिर खाएको सरकारी, छोड्दा तिमीलाई मनै हरर। लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। काँडे सिस्नो तरकारी जागिर खाएको सरकारी, छोड्दा तिमीलाई मनै हरर। तिम्रो हातको तिउन तरकारी कसले खाने हो?
चित्त नदुखाऊ भेना, चित्त नदुखाऊ, तिउन तरकारी खाने भए ससुराली आऊ।
खाने पानी मन पर्यो, बोली चाली मन पर्यो, खाने ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
हेर्नु पर्दा लगाउन। ल।
पनि त नारियलको झलक माया सँगै भागौँला। हाम्रो जिन्दगानीमा माथुर झैँ पिरतीको जाल बुनौँला।
आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ।
प्रजापति ऋषि
ल है गुरु, म त यस्तै हो है।
संस्कारको स्वरूप भनेको व्रतबन्धबाट एउटा संस्कार पुरा हुन्छ हाम्रो, र यो व्रतबन्धलाई उपनयन पनि भनिन्छ, व्रतबन्ध पनि भनियो, यज्ञोपवीत पनि भनिन्छ, अनि मौजीबन्धन पनि भनिन्छ। यो संस्कारका कर्महरूका कारण नै यसको ती नामहरू रहेका छन्। उपनयनको अर्थ हो बालकलाई गुरुको समीपमा पुर्याउनु, नजिकमा लानु, ज्ञानको नजिकमा लानु, संस्कारको नजिकमा लिएर जानु। अनि त्यस पछाडि राष्ट्रको निम्ति, हैन, सदाचारको निम्ति, सभ्यताको निम्ति, सुशिक्षित बन्नको लागि, एउटा नागरिक बनिनको लागि गुरुको भूमिका। 16वटा संस्कार मध्येमा व्रतबन्ध संस्कार एउटा प्रमुख रहेको छ। संस्कारको स्वरूप भनेको व्रतबन्धबाट एउटा संस्कार पुरा हुन्छ हाम्रो, र यो व्रतबन्धलाई उपनयन पनि भनिन्छ। उपनयनको अर्थ हो बालकलाई गुरुको समीपमा पुर्याउनु, नजिकमा लानु, ज्ञानको नजिकमा लानु, संस्कारको नजिकमा लिएर जानु।
सबै जिउतिर पनि सबैतिर। ए मामाले पनि लगाइदिनु, मामा पनि के।
र एउटा घरमा चूडाकर्म, उपनयन, विवाह जस्ता तीनवटा मंगल कार्य वर्षभित्र गर्नु हुँदैन। साल फरक परेमा भने एकै आमाका सन्तान नभई भिन्न भिन्नै आमाका सन्तान भएमा भने फेरि हुन्छ। आफ्नो घर परिवारमा 3 पुस्ताभित्र कुलमा कसैको विवाह भएको छ भने त्यसको 6 महिनासम्म बालकको चूडाकर्म गर्न हुँदैन। तर संवत्सर फेरिएको छ भने दोस्रो महिनामा पनि हुन्छ। संवत्सर भनेको चाहिँ अर्को वर्ष लागेको छ भने सुरु हुन्छ। ब्राह्मण, क्षत्रिय, वैश्य यी तीनवटा परम्परामा चाहिँ शुभ उपनयन गरिन्छ र यो चाहिँ मन्त्रको लागि पनि हो। र मुनि पारस्कारकले के भनेका छन् भने बच्चा जन्मेको गर्भाष्टमेभ्य कुर्वीत ब्राह्मणस्योपनायनम गर्भादेकादशे राज्ञे गर्भातु द्वादशे विष। यो भनेको के हो भने गर्भदेखि हैन, जन्मदेखि अथवा गर्भदेखि 8 वर्षमा ब्राह्मण कुमारको उपनयन गर्ने, व्रतबन्ध गर्ने, 11 वर्षमा क्षत्रियको गर्ने, 12 वर्षमा वैश्यको उपनयन संस्कार निर्धारित गरिदिनु भएको छ शास्त्रहरूले। र मनुले पनि यही पक्षलाई नै समेट्नु भएको छ।
एकै आमाका सहोदर दाजुभाइको व्रतबन्ध आदि समान कर्म एकै दिन गर्न हुँदैन। सङ्कट समयमा त अलग अलग मण्डप र आचार्य राखेर भने गराउन सकिन्छ। यो विधान रहेको छ। र उपनयनको लागि जस्तो पुत्रको उपनयन पिताले नै गर्नुपर्छ। पिताको अभावमा पितामह हजुरबुवाले पनि गरिदिन सकिन्छ। पितामहको अभावमा बुबा पनि हुनुहुन्न, हजुरबा पनि हुनुहुन्न, काकाले गर्ने। काकाको अभावमा सहोदर दाजुभाइले गर्ने, नभए सगोत्री, सगोत्रीको अभावमा मामा आदि, हैन, मामा आदिको अभावमा असपिण्ड सगोत्रीले उपनयन गरिदिनुपर्छ। र कोही पनि नभए आचार्यले गरिदिनुपर्छ। उपनयन गरिदिने मानिस कुमारभन्दा जेठो हुनुपर्छ, कान्छोले गर्न भने निषेध गरिएको छ। अब चुडा कर्म यानि कि जुटिका बन्धनमा जाउँ। पहिलो दिन के गरिन्छ त भनेर भन्दा बालकको टाउको बेर्न पुग्ने गरी एउटा पहेँलो कपडा बिछ्याएर त्यसमाथि तीनवटा पहेँला कपडाका साना साना टुक्रा अलग अलग राखेर तिनमा फूल, अक्षता, दुबो, पञ्चपल्लव समेत राखेर एक एक कुरेत लामा एकै नाचका नौ नौवटा टुक्रा कुश पनि मिलाएर राखी तीन ठाउँमा सेतो काँडा भएको दुम्सी को काँडा पनि राख्नुपर्छ। र चुडा कर्मको अघिल्लो दिन स्नान गर्ने, नभए चुडा कर्मको अघिल्लो दिन यानि कि व्रतबन्धको अघिल्लो दिन नभए त्यही दिन बिहान स्नान गरेर नित्य कर्म सकेर नयाँ शुद्ध वस्त्र लगाएर बालकसहित पिता आदि पूर्वमुख गरेर आसनमा बसेर आफ्नो दाहिनेतर्फ चुडा गरिने बालकलाई बसालेर आचमन, प्राणायाम, धूप दीप गरी स्वस्ति वाचन गरेर गणेश स्मरण गर्दै पुष्पाञ्जली गरी जुटिका बन्धनको सङ्कल्प गरी आरम्भ गरिदिनुपर्छ गुरु पुरोहितहरूद्वारा।
नित्यानन्दकरे वराभयकरे सौन्दर्यरत्नाकरे।
निर्धूताखिल घोरपावनकरि प्रत्यक्ष माहेश्वरी। प्रालेयाचलवंशपावनकरि काशीपुराधीश्वरी। भिक्षां देहि कृपावलम्बनकरि मातान्नपूर्णेश्वरी। नानारत्नविचित्रभूषणकरि हेमाम्बराडम्बरी। मुक्ताहारविलम्बमानविलस वक्षोजकुम्भान्तरे। काश्मीरागरुवासिता रुचिकरि काशीपुराधीश्वरी। भिक्षां देहि कृपावलम्बनकरि मातान्नपूर्णेश्वरी। योगानन्दकरी रिपुक्षयकरि धर्मार्थनिष्ठाकरी। चन्द्रार्कानलभासमानलहरि त्रैलोक्यरक्षाकरी। सर्वैश्वर्यसमस्तवाञ्छितकरि काशीपुराधीश्वरी। भिक्षां देहि कृपावलम्बनकरि मातान्नपूर्णेश्वरी। कैलासाचलकन्दरालयकरि गौरी उमाशङ्करी। कौमारी निगमार्थगोचरकरि ओङ्कारबीजाक्षरी। मोक्षद्वारकवाटपाटनकरि काशीपुराधीश्वरी। भिक्षां देहि कृपावलम्बनकरि मातान्नपूर्णेश्वरी। दृश्यादृश्यविभूतिवाहनकरि ब्रह्माण्डभाण्डोदरी। लीलानाटकसूत्रखेलनकरि विज्ञानदीपाङ्कुरे। श्रीविश्वेशमनप्रसादनकरि काशीपुराधीश्वरी। भिक्षां देहि कृपावलम्बनकरि मातान्नपूर्णेश्वरी। पूर्वी सर्वजनेश्वरी भगवती मातान्नपूर्णेश्वरी। वेणी नीलसमानकुन्तलधरि नित्यान्नदानेश्वरी।
साँच्ची रोस्ट रहेछ त बा।
आज रोज डे हो नि त, आज रोज डे हो नि त।
ए म यता छु यता।
त्यो भाइरल हुन्छ नि त्यसमा।
ल यही हो जिन्दगी। न भोलि तपाईँ आएको त देख्नु पऱ्यो नि त, बेहुलाको बाउ के अरे के बटुको बाउले त, बटुको बाउले त पाहुना पात को आयो भने देख्नु परेन। तिनचोटि आउने हो। आउँछ नि।
अनि उता लेख्नु, उता लेख्नु न।
भगवती भगवती भिक्षां देहि।
अब मानो
भगवती भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि।
पहिला एकछिन ल पक्की है, हाम्रो बाँकी नै छ अझै।
धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। वृन्दावनमा खोज्दै आए गाई चराउनेलाई हो। वृन्दावनमा खोज्दै आए गाई चराउनेलाई हो। यमुनामा हेर्दै आए रास रचाउनेलाई हो। यमुनामा हेर्दै आए रास रचाउनेलाई। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। चन्द्रमाले लुकायो कि मेरो कृष्णलाई हो। चन्द्रमाले लुकायो कि मेरो कृष्णलाई हो। पवनले उडायो कि राधे श्यामलाई हो। पवनले उडायो कि राधे श्यामलाई। आउन कृष्णजी मनका पुजारी। मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। हृदयमा दम रुक्यो तिमीलाई सम्झँदा हो। हृदयमा दम रुक्यो तिमीलाई सम्झँदा हो। दिन बिते रात बिते बेहोस हुँदा हुँदा हो। दिन बिते रात बिते बेहोस हुँदा हुँदा। लुक्नु भो कृष्णजी भेटौँ कसरी।
मन उड्यो कृष्णजीलाई भेटौँ कसरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम हो, जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम हो, मर्ने बेला भइसक्यो कहिले जप्ने राम हो, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
अब हाम्रो भिक्षादान पश्चात हाम्रो देशान्तरको क्रम आएको छ। अब हामी देशान्तर सुनाउन गइरहेका छौँ हाम्रो बटुकलाई। अब हाम्रो संस्कारमा, हाम्रो हिन्दू संस्कारमा वेदमा के भनिएको छ भनेदेखि जम्मा 16वटा संस्कार भनेर बताइएको छ। 16 संस्कार मध्ये पहिलो संस्कार भनेको गर्भाधान संस्कार, आमाको गर्भमा गर्भाधान संस्कार पहिलो भएको छ। त्यस पछाडि पुंस गर्भाधान संस्कार भइसकेपछि न्वारन हुँदै अनि कान छेड्ने, नाक छेड्ने अनि चुडाकर्म गर्ने, केश खौरिने गर्दा गर्दै गइसकेपछि अनि व्रतबन्धको कर्म आउँछ। र हाम्रो हिन्दू संस्कार अनुसार हाम्रो चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चार वर्णमा जात जात बाँडिएको छ। त्यसमध्ये पनि हाम्रो सबैभन्दा उत्तम पहिलो जात अथवा उच्च वर्गको जात भनेर ब्राह्मणलाई मानिएको छ, दोस्रोमा क्षेत्रीयलाई मानिएको छ, तेस्रोमा वैश्यलाई मानिएको छ, चौथोमा शूद्रलाई मानिएको छ। अब ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र चारै जातले चाहिँ व्रतबन्ध गर्नुपर्छ भनिएको छ। अब हाम्रो ब्राह्मण क्षेत्रीको त अनिवार्य गर्दछन्, वैश्य पनि ले पनि गर्दछन्, अहिले त शूद्रले पनि व्रतबन्ध गर्न थालेका छन्। उनीहरूले पनि अब पर्सि यही नजिकै पनि विश्वकर्माकोमा यस्तै व्रतबन्ध जनाइ लाउने काम गरेका छन्। यो जनाइ लाउने काम, व्रतबन्ध गर्ने काम भनेको चारै वर्णले गर्नुपर्दछ। किनभने हाम्रो हिन्दूहरूले वेदको अध्ययन गर्नका निमित्त, तीर्थको भ्रमण गर्नका निमित्त, गुरुको सेवा गर्नका निमित्त, यज्ञ आदि गर्नका निमित्त व्रतबन्ध नगरिकन कुनै पनि अधिकार प्राप्त हुँदैन। त्यस कारणले ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र हिन्दूहरू, हामी हिन्दू जाति छौँ, हिन्दूहरूले चाहिँ व्रतबन्ध गर्नुपर्दछ। व्रतबन्ध नगरिकन ब्राह्मण भए पनि के हुन्छ, त्यो चाहिँ शूद्र समानको हुन्छ। शूद्र छ भने पनि व्रतबन्ध गरिसकेपछि ब्रह्मकर्म त ब्राह्मण समानको हुन्छ। त्यस कारणले हाम्रो व्रतबन्ध कर्म चाहिँ विधिपूर्वक अवश्य पनि गर्नुपर्दछ। ब्राह्मणको व्रतबन्ध गर्भमा रहेको देखि हिसाब गरेर 8 वर्षमा अथवा जन्मेको हिसाब दिनदेखि हिसाब गरेर 8 वर्षमा गर्दा पनि हुन्छ, गर्भमा गर्भधारण गरेको समयदेखि हिसाब गरेर 8 वर्षमा गर्दा पनि हुन्छ भनिएको छ। त्यहाँभन्दा भरिसक तल नगर्नु। अनि ब्राह्मणको क्षेत्रीको 10 वर्षमा भनिएको छ, वैश्यको 12 वर्षमा, शूद्रको 14 वर्षमा भनिएको छ नियमले गर्दाखेरि। तर कारणवश समय अनुकूल नमिल्दा अब त्यस्तो ग्रहहरू अनुकूल भएको अवस्थामा गर्नुपर्छ। ग्रहहरू अनुकूल छैनन् भने, ग्रहहरू नराम्रा छन् भनेदेखि हेराएर चाहिँ व्रतबन्ध गर्नुपर्दछ। त्यस कारणले अब हाम्रो पनि भाइ छोराको अब 10 वर्षमा गर्नुपर्छ, समय अनुकूल मिलेन विदेशी परिस्थिति अनुसार नमिलेको हुनाले चाहिँ हामीले आजको यस उमेर समयमा हाम्रो बटुकको चाहिँ व्रतबन्ध गर्न लागिरहेका छौँ, गर्दैछौँ। र यसै क्रममा चाहिँ हाम्रो अब वशिष्ठ ऋषिले बताउनुहुन्छ कि यसरी हे सुतजी भनेर बताउनुहुन्छ। र यसरी चाहिँ अब सुतौबाट छोराले भन्नुहुन्छ, भन्दछन्, भयो, खुवाउनु भयो, प्याउनु भयो। त्यस पछाडि मलाई चाहिँ त्यस पछाडि हामीलाई चाहिँ पौगण्ड अवस्था बनाएर चाहिँ हुर्काउने, बढाउने, शिक्षा सिकाइने, पढाउने काम गर्दै ल्याउनु भयो। र अहिलेको अवस्थामा मेरो व्रतबन्ध गरेर मलाई अधिकार प्राप्त गरिदिनु भयो भनेर चाहिँ छोराले भन्दछन् र भन्दछन् कि हे माता, हे पिता, हजुरहरू धन्य हुनुहुन्छ। त्यस कारणले अब अघि बताउनु भयो गुरुले चाहिँ व्रतबन्ध नगरी कुनै पनि अधिकार प्राप्त हुँदैन। के के गरेर अधिकार प्राप्त हुँदैन भन्दाखेरि देशान्तर जाने अधिकार हुँदैन, अनि विद्या आर्जन गर्ने अधिकार हुँदैन, गुरुको सेवा गर्ने अधिकार हुँदैन, तीर्थ भ्रमण गर्ने अधिकार हुँदैन, यज्ञ आदि गर्ने अधिकार हुँदैन, अथवा माता पिताको देहावसान भइसकेपछि मृत्यु हुँदा पनि क्रिया गर्ने अधिकार पनि हुँदैन। त्यस कारणले मलाई त्यो अधिकार प्राप्त गर्नुभयो, दिनुभयो। त्यस कारणले अब म चाहिँ अब मैले व्रतबन्ध गरिसकेर अधिकार प्राप्त गरिसकेपछि मैले पनि त अब ब्रह्मचार्य बस्नुपर्छ भनेर अघि बताइएको छ, त्यो पनि मैले पालन गर्नुपर्दछ। त्यस कारणले चाहिँ म चाहिँ अब हे माता, हे पिता, देशान्तर जान्छु, सरस्वती देवीको तपस्या गरेर आउँछु, विद्याको वरदान माग्दछु, गुरुको सेवा गर्दछु, सम्पूर्ण विद्या आर्जन गरेर आउँछु, अध्ययन गर्छु, अनि म त्यति कर्म गरिसकेपछि घर फर्केर आउनेछु। हे माता, हे पिता भनेर छोराले भन्दछन्। माता उवाच, माताले भन्नुहुन्छ, बालतोपि मया पुत्र पालितम कष्टत सदा वृद्धावस्था त्वं जात पुत्र त्वं पालनम कुरु इदम कर्म परित्याज्य कथम यशसि कनकाननम। माता भन्नुहुन्छ कि हे बाबु, हे छोरा, तिमीलाई मैले सानै अवस्थामा धेरै कष्ट सहेर हुर्काएँ। त्यो जन्माउनुभन्दा अगाडि गर्भमा पनि धेरै कष्ट आमाले भोग्नु पर्दछ। जस्तै गर्भधारण भइसकेपछि मन लागेको कुरो खान हुँदैन, त्यस्तो किसिमको पीडा हुन्छ। अब गर्भ अवस्थामा गर्भ बढ्दै जान्छ, असह्य हुन्छ, भनेको कुरा खान पाइँदैन, यस्तो चिसो अमिलो पिरो यस्ता नराम्रो कुराहरू पनि खान हुँदैन, खाँदाखेरि असर गर्दछ, धेरै खान पनि पाइँदैन, सुत्न पनि राम्रो पाइँदैन। गर्भ अवस्थामा हुँदाखेरि आमाहरूलाई त्यो दुःख कष्ट कस्तो हुन्छ आमाहरूलाई नै थाहा छ, होइन? हामीलाई भन्दा, पुरुषहरूलाई भन्दा आमाहरूलाई थाहा हुन्छ। यस्तो अवस्थामा गर्भ अवस्थामा भयो। अब गर्भबाट जन्माइसकिसकेपछि पनि धेरै कष्ट गरेर आमाले हुर्काउनुहुन्छ। बुवाले त के छ भन्दाखेरि अब गर्भधान भइसकेपछि बुवा कहाँ पुग्नुहुन्छ, के गर्नुहुन्छ, होइन? बुवालाई त त्यो नानी आमाको छेउमा पनि जानुहुन्न, त्यो सानो बालक हुन्छ, छुन पनि घिन लाग्छ बुवालाई त सुत्केरी अवस्थामा पनि त्यस्तो अवस्था हुन्छ। तर आमाले चाहिँ त्यस्तो किसिमको कुनै पनि घिन नमानिकन, लाज शरम नमानिकन हुर्काउने, दुध खुवाउने, लिटो खुवाउने अथवा यस्ता किसिमका विभिन्न परिकारहरू खुवाउने, आफू एउटा मरणपन्न अवस्थामा भइसक्दा पनि त्यस्तो अवस्था हुँदाखेरि आफ्नो छोरालाई चाहिँ आमाले काखमा राखेर हुर्काउनु भएको हुन्छ। धेरै कष्ट दुःख गरेर हुर्काए। अब मेरो वृद्ध अवस्था हुन्छ, त्यसैले मलाई पालन गर्न छाडेर तिमी किन परदेश जान्छु भन्दैछौ भनेर त्यसरी चाहिँ आमाले भन्नुहुन्छ। आमाले भन्नुहुन्छ कि हे बाबु, तिमी सानै थियौ, हुर्काए बढाए ठुलो पारे, अब हामी चाहिँ के छ वृद्ध अवस्था हुँदै आयौँ, खुट्टा पनि लाग्दैन, हिजो भन्नुहुँदै थियो मेरो त खुट्टा एकछिन बस्न पनि हुँदैन भन्नुहुँदै थियो, होइन? अब तातो पानी कहिलेकाहीँ खान सकिँदैन, पकाएर खान सकिँदैन, बिरामी होइन्छ। अब एउटा छोरा छन्, अब छोरी भए पनि छोरी घरमा बिहे गरेर गइहाल्छन्। अनि त्यस्तो बिरामी भएको बेलामा, अशक्त अवस्था भएको बेलामा यसो तातो पानी लिएर तताएर ल्याउने बाबु भन्ने कोही पनि मान्छे हुँदैन। अब हामी दिनदिनै चाहिँ के छ भन्दाखेरि वृद्ध अवस्था हुँदै जान्छ, अशक्त अवस्था हुँदै जान्छ। तिमी हामीलाई अब जब अलिकति सघाउने, अलिकति आमा बाबुलाई पालो दिने अवस्था भइसकेपछि देशान्तर गयो भनेदेखि हाम्रो के गति हुन्छ त? कसले हामीलाई चाहिँ अलिकति सेवा सुश्रूषा गर्छ त? बाबु नजाऊ भनेर चाहिँ माताले भन्नुहुन्छ। सुतौबाट फेरि छोराले भन्दछन् कि हे आमा, हे पिता, हे पिता, हे माता, म यहाँबाट ब्रह्मचर्यको व्रत पालन गरेर गुरुको सेवा पनि गर्दछु। त्यस पश्चात विभिन्न तीर्थस्थलहरू भ्रमण गरेर स्नान गरी यस्तो किसिमको गरेर आउँछु। अनि आफ्ना पितृहरूको, छोराले के छ भन्दाखेरि छोरो भएर जन्मिसकेपछि आफ्ना सात कुलको उद्धार गर्नुपर्दछ। मातृ माता हजुरबा हजुरआमापट्टिका सात पुस्ताको, आफ्नापट्टिको सात पुस्ताको, यस्ता किसिमको 21 कुलको उद्धार गर्नुपर्छ छोरो भएर जन्मिसकेपछि। त्यस कारणले चाहिँ म पितृहरूको उद्धार गरेर आउँछु, मलाई त्यस्तो किसिमको 50 वर्षको समय दिनुहोस् भनेर छोराले माग्दछ। अब 50 वर्षको समय माग्दछ छोराले। अब छोरो अहिले कति वर्षको भयो?
19 लाख
18 वर्षको भयो। तपाईँहरू कति वर्षको हुनुभयो?
50 एभरेज।
50 हुनुभयो। अब 50 वर्षको समय माग्यो, 50 वर्षको तपाईँहरू कति हुनु? 100 वर्षको हुनुहुन्छ। अब 100 वर्षको उमेरमा आएर हे बाबु हाम्रो कसरी सेवा गर्छौ त तिमी? 100 वर्षको उमेरसम्म त हामी मरिसकेका हुन्छौँ, अनि तिमीले आएर कसरी हाम्रो सेवा गर्छौ, हामीलाई कसरी चाहिँ यो हेर्न पाउँदैछौ, कसरी देख्न पाउँदैछौ त? त्यस कारणले हेरे बाबु त्यो 50 वर्षको समय नमाग हामी दिन सक्दैनौँ भनेर माता पिताले भन्नुहुन्छ। अनि छोराले भन्दछन् कि हे माता हे पिता, अब 50 वर्षको समय नभए मलाई 25 वर्षको समय दिनुहोस् न त। 25 वर्षको समयमा चाहिँ म के छ भन्दाखेरि देशान्तर जान्छु भनेर चाहिँ भन्दछन्। अनि माताले भन्नुहुन्छ कि हे बाबु, देशान्तर भनेको त यो देशबाट अर्को देशमा जाने कुरा हो, यो देशको अन्तर भनेको देशान्तर भयो। अब यहाँबाट धेरै टाढा जानेलाई देशान्तर भनिन्छ। त्यस कारणले तिमी चाहिँ भनेको यहाँबाट काठमाडौँबाट प्रकाशपुर सुनसरी त्योभन्दा गरेका छौँ, त्योभन्दा अझ गएका छौँ। अनि यहाँ आउँदाखेरि हजुरबा हजुरआमाले पकाएको खान्छौ, घरमा बुवा आमाले पकाएको खान्छौ, बाहिर गएर पकाएर खाएको छ अहिलेसम्म छैन, होइन? अहिले त अब छोराछोरीको लागि धेरै सेवा सुविधा छ। घरमा काम गर्ने, पकाउने, यस्ता किसिमका काम गर्ने, सघाउने कुरा भन्दाखेरि पनि छोराछोरीलाई चाहिँ पढ्न जाने र खानेपिनामा पनि भ्याउँदैन। त्यति सेवा सुविधाले अहिलेका छोराछोरी तिमीहरू हुर्केका छौ। अब यस्तो हुर्केको अवस्थामा तिमीहरू देशान्तर गयो भनेदेखि चाहिँ कसले खाना दिन्छ? आफूसँग सम्पत्ति हुँदैन, कसले सेवा गरिदिन्छ, कसले पकाइदिन्छ? अहिलेसम्म पनि नुहाइदिनुपर्छ छोरालाई, पकाएर खुवाइदिनुपर्छ भरिसक छोराछोरीलाई, 8 वर्ष 10 वर्ष 15 वर्षमा छोराछोरीलाई खुवाइदिनुपर्छ। त्यस्तो गरेर बसेका तिमी छौ हे बाबु। अब यसरी चाहिँ तिमी देशान्तर गयो भनेदेखि तिम्रो के बिजोग हुन्छ त? त्यो हामीलाई झलझल या सम्झिन्छौ। भात पकाएको बेलामा, मिठो खाने बेलामा पनि मेरो छोरोले कहाँ गयो होला, के खायो होला, कहाँ सुत्यो होला। सुत्ने बेलामा पनि त्यो पलङ हेरेर सम्झना हुन्छ, खाने बेलामा पनि त्यो सम्झना हुन्छ। त्यस कारणले दिनै पछि त्यो आमा बाबुलाई छोराछोरी बाहिर गएको बेला खान पनि रुच्दैन। त्यस्तो किसिमको अवस्था हुन्छ परदेश गएका छोराछोरीको। भनेदेखि तिमीले यसरी गयो भनेदेखि हे बाबु हाम्रो के गति हुन्छ त? अब के छ भन्दाखेरि परदेशमा चाहिँ देशान्तरमा चाहिँ कन्दमूल खानुपर्छ, फलाहार खानुपर्दछ, आफूले अन्न बोकेको हुँदैन, अब विभिन्न होटलहरूमा खाने पैसा हुँदैन, पैसा लिएर गएको हुँदैन। अब देशान्तरमा जाँदाखेरि के अरे देवालयमा बस्नु पर्दछ, धर्मशालामा बस्नु पर्दछ, त्यहाँ कति बेला दिन्छ पाइयो भने खाने खान पाइँदैन। यस्तो किसिमको महादुःख कष्ट हुन्छ बाबु, नजाऊ भनेर चाहिँ यस्तो किसिमको पिताले भन्नुहुन्छ। सुतौ बाचा फेरि छोराले भन्दछन्, धन्य माता पिता धन्य यस्य पुत्रो बतासित पितृणाम तारको यस्तो दशा पूर्व दशा परान। हे माता हे पिता हजुरहरू धन्य हुनुहुन्छ, पितृ यस्तो किसिमको हजुरहरू धन्य हुनुहुन्छ। मलाई यस्तो किसिमको हुर्काई बढाई पढाइ लेखाइ यस्तो किसिमको गरेर यत्रो खर्च गरेर यो व्रतबन्ध कर्म पनि गरिदिनु भयो। यहाँभन्दा हजुरहरूले मेरो लागि अरू गर्ने ठाउँ छैन, धन्य हुनुहुन्छ मेरो लागि माता पिता देवता समान हुनुहुन्छ। त्यस कारणले मलाई चाहिँ अब केही समय मलाई दिनुहोस् न। तपाईँले 50 वर्षको समय मागे दिनु भएन, 25 वर्षको समय मागे दिनु भएन, 12 वर्षको समय दिनुहोस् न। तपाईँ 12 वर्षको समयमा चाहिँ देशान्तरमा गएर विद्या आर्जन गर्छु, गुरुको सेवा गर्छु, त्यस पछाडि विभिन्न तीर्थहरूको भ्रमण गरेर आउँछु, पितृहरूको उद्धार गर्छु, पितृहरूको तर्पण गर्दछु, यस्ता किसिमका धेरै ज्ञानका कुराहरू सुनेर आउँछु भनेर चाहिँ अनि छोराले भन्दछन्। मातौ माता फेरि माताले भन्नुहुन्छ, माता देशान्तरम नयाति हि महाघोरम च दारुणम दुर्गमम पर्वत शैलम दुर्गमम च हिमालम। हे बाबु, देशान्तर भनेको टाढा रहेको छ। अब त्यो भगवानका तीर्थस्थलहरू पनि कहाँ कस्ता छन् भन्दाखेरि केदारनाथ हामीले सुनेका छौँ, बद्रीनाथ, गङ्गोत्री, यमुनोत्री यस्ता किसिमको, अनि कैलाश पर्वत, मानसरोवर, यस्ता किसिमका ठुल्ठुला तीर्थहरू छन्, ठुल्ठुला धामहरू छन्।
पौडेल पौडेल
यस्ता धाममा चाहिँ सजिलै जान सकिँदैन। त्यो केदारनाथ जाँदाखेरि पनि 13 किलोमिटर चाहिँ हिँडेर जानुपर्छ उकालो। अब त्यस्तो किसिमको बद्रीनाथ जाँदाखेरि त अलिकति गाडीहरूको सुविधा छ, त्यही पनि धेरै दिन लाग्दछ। गङ्गोत्री यमुनोत्री जाँदाखेरि पनि त्यस्तो किसिमको हिँडेर भिरको बाटो जानुपर्दछ, त्यस्तो किसिमको कष्ट रहेको छ। मानसरोवर जान त अहिलेसम्म हामी कोही पनि जान सकेका छैनौँ।
म गएको छु, मैले घुमेको छु। ल
तपाईँले घुम्नुभयो, घुम्दाखेरि कति टाढा होला कति कष्ट होला त थाहा भयो नि त होइन। त्यस्तो किसिमको टाढा छ है बाबु, गाह्रो सजिलो छैन। त्यस कारणले यस्तो किसिमको चाहिँ महाघोर दारू धेरै टाढा रहेको छ, कष्ट हुन्छ, दुःख हुन्छ, यस्तो किसिमको रहेको छ। अब त्यहाँ अहिले पो सुविधा भयो त, गाडी जान्छन्, घोडा जान्छन्, के जान्छन् त। पहिले पहिले त के छ भन्दाखेरि 25 वर्ष अगाडि जानुभयो, अलिक सुविधा थिएन होला, अहिले त धेरै सुविधा भयो होला।
25 वर्ष अगाडि गएको।
त्योभन्दा अगाडि त के छ भन्दाखेरि सुविधा थिएन नि त। अब यहाँबाट जाँदाखेरि हामी काठमाडौँ जाँदाखेरि त हिँडेर जानुपर्छ भनेदेखि त्यो केदारनाथ बद्री जाँदाखेरि कति महिना लाग्छ हिँडेर जाँदाखेरि। अब जाने क्रममा बाटामा चाहिँ जङ्गलमा बस्नुपर्छ, अनि जङ्गलको झाडीमा खाँदै हिँड्नु पर्दछ, अथवा त्यस्तो किसिमको गाउँ पनि हुँदैन, खाना पनि भेटिँदैन, जङ्गलमा बस्नु पर्दछ। जङ्गलमा हिँड्दा हिँड्दै बाघले भालुले चाहिँ आक्रमण गरेर मारिदियो भने के हुन्छ? अनि यसो त अलिकति सम्पत्ति छ भनेर चोरले चाहिँ तस्करले चाहिँ सम्पत्तिको निउमा लुटेर मारिदियो भनेदेखि के बिजोग हुन्छ? अथवा त्यस्तो केही हुन्छ तिम्रो हे बाबु, त्यस्तो किसिमको चाहिँ तिमीलाई बाटैमा कसैले यस्तो किसिमको आक्रमण गर्यो भनेदेखि, बाघ भालुले चाहिँ मारिदियो भनेदेखि, अनि चोरहरूले तस्करहरूले चाहिँ मारिदियो भनेदेखि हाम्रो के गति हुन्छ? त्यो एउटा सन्तान त्यस्तो किसिमको केही भयो भनेदेखि हामी त सन्तान आफ्नो छोरा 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 भन्दै तडपेर चाहिँ मर्छौँ। त्यस्तो किसिमको हामीलाई चाहिँ दुःख कष्ट हुन्छ। हामीलाई चाहिँ नै पछि तिम्रो चिन्ताले चाहिँ हामीलाई चाहिँ आकुल व्याकुल बनाउँछ बाबु, नजाऊ भनेर त्यस्तै किसिमको माताले भन्नुहुन्छ। पितोबाट शीघ्र व्याकुल। अनि फेरि छोराले भन्दछन् कि जातम ब्रह्म वंशेस्मिन् कुलिनस्तव पुत्रक करिष्यम व्रतम सर्व पितृवर्ग तारणम। हामी जातमा क्षेत्रीय जात भएर जन्मिए भन्दछन् बाबुले, छोराले भन्दछन् जातमा हामी क्षेत्रीय कुलमा जन्मेका हौँ। अब क्षेत्रीय कुलमा जन्मिसकेपछि के छ भन्दाखेरि आफूले पनि त्यसको पालन गर्नुपर्दछ। व्रतबन्ध गरिसकेपछि ब्रह्मचर्यको पालन गर्नुपर्दछ। व्रतबन्ध गरिसकेपछि नगर्दा शुद्ध समानको हुन्छ भनेदेखि व्रतबन्ध कर्म गरिसकेपछि ब्राह्मण समानको हुन्छ, ब्रह्म कर्म गरिसकेपछि ब्राह्मण हुँदछ। त्यस कारणले चाहिँ हामीले चाहिँ अब नियममा बस्नु पर्दछ। जे पाए त्यही खानु हुँदैन, मदिरा पान गर्नु हुँदैन, चुरोट बिडी खानु हुँदैन, खैनी खानु हुँदैन, माछा मासु खानु हुँदैन, नराम्रो कर्म गर्नु हुँदैन, कुकर्म गर्नु हुँदैन, नराम्रो बाटो हिँड्नु हुँदैन, सत्मार्गमा हिँड्नु पर्दछ, सत्सङ्ग गर्नु पर्दछ, भगवान्प्रति ईश्वरप्रति ध्यान चाहिँ पूजाआजा गर्नु पर्दछ, यस्तो किसिमको कर्म गर्नु पर्दछ। त्यस्तो कर्म कर्तव्य गर्नका लागि म जान्छु हे माता हे पिता भनेर चाहिँ छोराले भन्दछन्। फेरि पिताले भन्नुहुन्छ कि आफ्नो आत्मा मानेर तिम्रो लालन पालनमा हामीले आमा र मैले चाहिँ गऱ्यौँ, यस्तो किसिमको दुःख कष्ट गऱ्यौँ, हुर्कायौँ बढाउँ, अब तिमी घर छोडेर गयौ भनेदेखि हाम्रो के गति होला? तिम्रै चिन्ताले चाहिँ हाम्रो चाहिँ दिनै पछि यो जीवन सुक्दै जान्छ। पिर चिन्ताले हामीलाई चाहिँ दिनदिनै भोक प्यासले हराउँदै गएर हामी हे छोरा हे छोरा भन्दै हामी चाहिँ त्यसैमा चिन्ता हुन्छौँ।
चिन्तामा पर्दछौँ। त्यस कारणले हे बाबु नजाऊ भनेर चाहिँ पिताले पनि भन्नुहुन्छ, माता भन्नुहुन्छ कि 10 महिनासम्म चाहिँ गर्भमा धारण गरे, भोक प्यास निन्द्रा त्यागेर रक्षा गरे, अब तिमी परदेश गयो भनेदेखि बुढेसकालमा हाम्रो सहारा कोही पनि हुँदैन, हे बाबु नजाऊ भनेर चाहिँ यसो किसिमको भन्दाखेरि अनि छोराले भन्दछन् कि हे माता हे पिता, गुरुहरूको सेवा गरेर व्रत पूर्ण गर्दछु, यिनीहरूको जित्न सक्नेको हुन्छु, अनि मलाई यस्तो किसिमको समय 12 वर्ष पनि दिनु भएन, दिनुहोस् भन्दाखेरि अनि माता पिताले यस्तो किसिमको भनिसकेपछि अनि छोराले भन्नु, बाबु पिताजीले भन्नुहुन्छ कि हे बाबु छोरा तिम्रो अहिले बालक बुद्धि छ, तिमी अहिले व्यावहारिक भएका छौ न, बालकै छौ, तिमीलाई त्यो व्यावहारिक कुरा केही पनि थाहा छैन। जस्तै हजुरबाले कति दुःख गर्नुभयो होला पहाडमा खोटाङदेखिको यहाँ सुनसरीमा आउँदासम्म, अनि तिम्रो बुबाले पनि खोटाङबाट यहाँ आएर प्रकाशपुरमा पढेर कति दुःख गर्नुभयो होला, त्यस पछाडि त्यो दुःख गरेर काठमाडौँमा कति सङ्घर्ष गरेर अहिले सरकारी एउटा पोस्टमा हुनुहुन्छ। त्यति सजिलै त उहाँ पनि हुनुभएको होइन। त्यस कारणले हे बाबु सजिलो छैन, विद्या आर्जन गर्नु पनि सजिलो छैन, धन कमाउनु पनि सजिलो छैन, यस्तो किसिमको रहेको छ। बाबु तिमी अहिले व्यापारिक भएका छैन, केटाकेटी छौ, तिमीलाई थाहा छैन, त्यसकारण देशान्तर जाने काम चाहिँ नगर बाबु, तिमीलाई दुःख कष्ट हुन्छ, गाह्रो छ, तिमी नभए हाम्रो वंश नाश हुन्छ। यदि इनकेस तिमी विदेश गएका छौ, देशान्तर गएका छौ, इनकेस तिमीलाई केही भयो भनेदेखि हाम्रो वंश नै नाश हुन्छ त, वंश नै खत्तम हुन्छ। त्यस कारणले बाबु जाने काम नगर भनेर यस्तो किसिमको चाहिँ भन्दाखेरि अनि माता यस्तो किसिमको हुनुहुन्छ कि माताले भन्नुहुन्छ कि गृह सत्यम गृह धर्मो गृह चेन्द्रिय निग्रह गृह विद्या गृह लक्ष्मी गृह गुरु सेवा गृह भवेत्। हे बाबु, ज्ञान भएको मान्छेलाई, ज्ञान भएको छोरालाई, बुद्धि भएको छोरालाई, विवेक भएको छोरालाई परदेशै जानु पर्दैन अथवा देशान्तरै जानु पर्दैन। जस्तै नेपालमै बसेर पनि मान्छेले धेरै सम्पत्ति कमाएका छन्, डाक्टर भएका छन्, इन्जिनियर भएका छन्, यी बसेर पनि विद्यार्जन गरेका छन्, ज्ञान प्राप्त गरेका छन्, ठुला विद्वान भएका छन्। देशान्तर मात्रै गएर हुने होइन। ज्ञान बुद्धि विवेक भयो भनेदेखि आफ्नै घरमा बसेर सम्पूर्ण कुरा गर्न सकिन्छ। सत्य धर्म र इन्द्रियलाई पनि जित्ने काम, विद्या लक्ष्मी प्राप्त गर्ने काम, गुरुको सेवा गर्ने काम आफ्नै घरमा बसेर पनि गर्न सकिन्छ। बाबु छोरा तिमी नजाऊ भनेर चाहिँ माताले भन्नुहुन्छ, पिताले भन्नुहुन्छ कि हे बाबु छोरा, हामी तिम्री आमा र म बन्धु बान्धव स्वजन शाखा सबैले तिमीलाई नजाऊ भनिरहेका छौँ। गयो भने तिमीले त्यहाँ धेरै दुःख पाउँदछौ। के छ भन्दाखेरि दुःख पाउँदछौ, पाउनेछौ, त्यसपछि हामी सबैलाई चाहिँ चिन्ता पर्नेछ। हे बाबु तिमी नजाऊ भनेर चाहिँ यस्तो किसिमको भन्नुहुन्छ। र आचार्यबाट आचार्य गुरुले भन्नुहुन्छ फेरि अब, हे बाबु तिमी के छ भन्दाखेरि माताले भनेको कुरो मानेन भनेदेखि आफूभन्दा ठुलो हजुरबा हजुरआमा गुरु दाजु भाइ इष्टमित्रले अथवा आफूभन्दा जान्ने मान्छे बुझ्ने मान्छे गार्जेनले भनेको कुरा मानिएन भनेदेखि के छ भन्दाखेरि प्रत्येक पाइला पाइलामा दुःख हुन्छ है तिमीलाई। त्यस कारणले आफूले किनभनेदेखि हजुरबा हजुरआमा बुवा आमा भनेको सम्पूर्ण व्यवहार गरेर अनुभव बटुलेर उहाँहरू चाहिँ परिपूर्ण भएको हुनुहुन्छ कि या यस्तो गर्दाखेरि यस्तो हुन्छ, यस्तो गर्दाखेरि राम्रो हुन्छ, यस्तो गर्दा नराम्रो हुन्छ भन्ने कुरा सबै ज्ञान उहाँहरूलाई हुन्छ। त्यस कारणले उहाँहरूले कहिले पनि कुबाटो नराम्रो कुरा सिकाउनुहुन्न। त्यस कारणले चाहिँ आफूभन्दा ठुलोले भनेको मान, माताले भनेको मान्नु, पिताले भनेको मान्नु, हजुरबा हजुरआमाले भनेको मान्नु भनेर चाहिँ गुरुले भन्नुहुन्छ। त्यस कारणले बाबु आफूभन्दा मान्यजनले भनेको मान्यो भने तिमीलाई प्रत्येक पाइला पाइलामा दुःख कष्ट हुन्छ है, दुःख हुन्छ। त्यस कारणले यस्तो किसिमको चाहिँ रहेको छ। अनि आचार्यले भन्नुहुन्छ कि हे बटुक, हे बाबु, माता पितालाई यस्तो कष्ट दिएर रुवाउँदै जाँदा तिमीलाई पितृले कसरी आशीर्वाद दिन्छ? पितृ भनेको को हो त? हाम्रा माता पिता हजुरबा हजुरआमा बुढा हजुरबा हजुरआमा कुखुरा हजुरबा हजुरआमा आफ्ना वंशमा मृत्यु भइसकेपछि गइसकेका सबै पितृ हुन्। पितृ भनेको उनै हुन्। त्यस कारणले अब पितृ भनेको पनि के त भन्दाखेरि आफ्ना माता पिता पनि हुन्। जिउँदो भइन्जेलसम्मको माता पिता देवता भगवान मरिसकेपछि पितृमा जानुहुन्छ। त्यस कारणले आफ्ना माता पितालाई नै हजुरबा हजुरआमालाई नै दुखी बनायो अथवा असन्तुष्ट बनायो, रुवायो, पिर चिन्ता भयो भनेदेखि कसरी पितृ खुसी हुन्छन्? पितृ खुसी हुनका निमित्त त माता पिता आफ्ना हजुरबा हजुरआमालाई सन्तुष्ट बनाउनु र खुसी बनाउनु पर्दछ। त्यसबाट मात्रै अनि त्यहाँदेखि पितृहरूले आशीर्वाद दिन्छन्। आमा बुवा खुसी हुनुभयो, आमा बुवा सन्तुष्ट हुनुभयो, मेरो छोरो ज्ञानी भयो, मेरो छोरो सत्मार्गमा लाग्यो, धेरै पढ्यो, ज्ञानी भयो भनेदेखि आमा बुवालाई त्योभन्दा अथवा चाहिँदैन, त्यतिमा खुसी हुनुहुन्छ। त्यस कारणले यस किसिमको रहेको छ। हे बाबु के छ भन्दाखेरि माता गङ्गा समा तीर्थ, पिता पुष्करमेव च, गुरु केदारकम तीर्थ, माता तीर्थ पुनः पुनः। हे बाबु तीर्थ भनेको के छ भन्दाखेरि घरैमा गङ्गा छन्, घरैमा तीर्थ छन्। जस्तै माता गङ्गा, आमा भनेको गङ्गा सम्मको हुनुहुन्छ। गङ्गामा गएर डुबुल्की मारेर स्नान गरेको फल आमाको सेवा गर्यो भने प्राप्त हुन्छ। अनि समातीर्थ पिता पुष्करमेव च, पुष्करमा गएर दर्शन गरेको, सेवा गरेको, पूजा गरेको फल घरमा बसेर पिताको सेवा गर्नाले प्राप्त हुन्छ, पुष्कर गइराख्नु पर्दैन। घरमा माता र पितालाई चाहिँ रुवायो, दुःख दियो, चिन्तामा गयो, उहाँ गएर चाहिँ सेवा गर्यो, नुहायो भनेदेखि त्यसले केही पनि फल प्राप्त हुँदैन। गुरु केदारकम तीर्थ माता तीर्थ, अब केदारमा गरेर गएको फल, तीर्थ गरेको, केदारमा गएर दर्शन गरेको फल गुरुको सेवा गर्नाले प्राप्त हुन्छ। र सबै तीर्थहरू, तीर्थै तीर्थको स्वरूप भनेको चाहिँ माता हो। माता तीर्थ पुनः पुनः यो पृथ्वीमा जति पनि तीर्थ छन् सबै तीर्थ भनेकै माता हुनुहुन्छ। माताको सेवा गर्नाले त्यो सबै तीर्थको चाहिँ सबै तीर्थको चाहिँ सेवा गरेको अथवा गएको, नुहाएको, स्नान गरेको चाहिँ फल माताको सेवा गर्नाले पाउँछ। र अनि माता तीर्थ, पिता तीर्थ, तीर्थ स्वजन बान्धव, आफ्नो दाजुभाइ इष्टमित्र पनि तीर्थ हुन् है। उनीहरूले पनि राम्रो वचन भनेको माने, उनीहरूको पनि उनीहरूको आज्ञा पालन गरौँ, राम्रो बाटो देखाएको ठाउँमा राम्रो लिएर हिँड्यो भनेदेखि सबै चाहिँ के छ भन्दाखेरि तीर्थ हुन्। त्यस कारणले बाहिर देशान्तर गइराख्नु पर्दैन, सम्पूर्ण कुरो यहीँ छ तीर्थ भने जस्तै किसिमको भन्नुहुन्छ। पिता बन्धु बान्धव स्वजन खुसी हुन्छन्, त्यसैले त्यसको सधैँ कल्याण हुन्छ। र यस्तै किसिमको चाहिँ माताले, पिताले, गुरुले यस्ता किसिमका वचन भनिसकेपछि छोराको पनि चित्त बुझेछ। ज्ञानी छोरा छ नि त होइन, ज्ञानी छोरालाई एकचोटि भन्ने बित्तिकै चित्त बुझिहाल्छ हो। उसो भए म यहीँ बसेर माता पिता खुसी हुनुहुन्छ, यहीँ बसेर विद्या आर्जन गर्न सकिन्छ, यहीँ बसेर गुरुको सेवा गर्न सकिन्छ, सम्पूर्ण घरमै बसेर कुरा घरमा बसेर हुन्छ भने म किन जानु त? मलाई पनि दुःख, आमा बाबालाई पनि दुःख, मलाई पनि घरमा बुवा आमा कस्तो भयो होला, के होला, बा मरिसक्नुभयो कि बाँचिसक्नुभयो कि, के खानुभयो, कसो हुनुभयो, बुढाबुढी हुनुहुन्छ भन्ने मलाई पनि चिन्ता, आमा बुवालाई पनि चिन्ता। त्यस कारणले म अब ठिकैसम्म जान्न, यहीँ बसेर चाहिँ हजुरकाहरूकै चाहिँ आज्ञा मानेर म यहीँ बसेर चाहिँ सम्पूर्ण कुराहरू हजुरको मान्दछु भनेर यस्तो किसिमका छोराले चाहिँ भन्दाखेरि अनि त्यहाँदेखि हजुरबा पनि खुसी हुनुभयो, हजुरआमा पनि खुसी हुनुभयो, माता पनि खुसी हुनुभयो, पिता पनि खुसी हुनुभयो, मामा माइजू पनि खुसी हुनुभयो, गुरु पनि खुसी हुनुभयो, दाजुभाइ सबै साथी सङ्गी सबै खुसी भए होइन।
हजुर हजुर एकजना मेरो छोरी मात्रै हो।
गयो भन्दाखेरि सबैलाई दुःख हुन्थ्यो, सबै खुसी भएर चाहिँ नि खुसीले चाहिँ आफ्ना छोरालाई नातिलाई चाहिँ राम्रा राम्रा लुगा सुट लगाउने कुराहरू भए, माला अनि औँठी सिक्री यस्ता किसिमका गहनाहरू ल्याएर लगाइदिए।
पहिला पर्छ भोक्राबाट आउँदाखेरि 8 किलोमिटर आउनु न बाटैमा पर्छ। भोक्राबाट छिर्नु त्यहीँबाट 8 किलोमिटर बाटैमा छ।
अनि चुस्ने पिउने राम्रा राम्रा मिठा कुराहरू पनि खान दिए, दिनुभयो। अलिकति दही ल्याएर यसो खुवाइदिउँ। अनि अब खुवाउन लाग्नुभयो, के के छ त मिठो मिठा रसका कुराहरू अलिकति ल्याएर खुवाउँ बालकलाई। र बाबुले चाहिँ अब एकचोटि अब देशान्तरको साटो अब यो जग्गेलाई र आमा बुवा र सबैलाई घुम्यो एकचोटि, मेरो देशान्तर केदार बद्रीनाथ भनेर हाम्रा माता पिता हजुरआमा हुनुहुन्छ भनेर चाहिँ यो लिएर घुम त एकचोटि, अलिकति दही ल्याऊ है
अब ल्याउँछ, माइला ल्याउँछ। दही।
त्यहाँ। अब आपत्ति खुवाउनुपर्छ
सकेन, पुर्नै सकेन बिचरा।
हो। अनि देशान्तर जाँदाखेरि दुःख हुन्छ भनेको हो कि हुँदो रहेछ नि। लो लो खुवाउनु त छोरा नातिलाई।
ल ठिक छ, ठिक छ।
आमा बाउले पनि खुवाइदिनु, ए दही खुवाएको खिचिदिनु।
मम्मीलाई पनि खुवाइदिनु।
ल
पकड त, पकड, त्यही पकड त।
देशान्तरमा भन्दा परदेशमा भन्दा घरै गएको खाएको मिठो हुन्छ।
घरमै मिठो होइन कान्छा? घरमै मिठो भयो है।
हजुरआमाले खुवाइदिनुहुन्छ।
विदेश जाँदैन, यहीँ बस्ने हो। लु अर्को हजुरआमाले पनि खुवाइदिनु। आमालाई अगाडि बढाउनु।
अँ लु।
बसेर खाएको।
दिने साथी, सधैँ हात राखिदिने मेरो शिरमाथि, गल्ती भुल माफ गर्दै बनिदिने साथी, ममता के खानी तिमी, यी आँखा के नानी तिमी। आमा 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 मेरी आमा।
खोइ त फोन गर्नु भनेको तपाईँको मान्छेको खोइ नम्बर त थियो।
आउँदै होला, फोटो खिचो क्युमा, खाना खाएपछि फोटो खिच्ने भन्दै थियो।
माया लाग्छ आमाको बाबाको पनि, माया लाग्छ आमाको बाबाको पनि, म हुँ साझा दुवैको
जस्ती राम्री कोही छैन संसारमै।
तिमी जस्ती राम्री कोही छैन संसारमै। आँखुम होइ होइ होइ, आँखुम होइ होइ होइ,
कोही छैन संसारमै।
कोही छैन संसारमै, कोही छैन संसारमै।
तिमी जस्ती राम्री कोही छैन संसारमै। तिमी जस्ती राम्री कोही छैन संसारमै। चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै।
तिमी जस्ती राम्री कोही छैन संसारमै।
आँखुम होइ होइ होइ, आँखुम होइ होइ होइ,
कोही छैन संसारमै।
कोही छैन संसारमै, कोही छैन संसारमै। तिमी जस्ती राम्री कोही छैन संसारमै। तिमी जस्ती राम्री कोही छैन संसारमै।
सा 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 रे सा नि सा नि ध प म सा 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 रे सा नि सा।
सा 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 रे सा नि सा नि ध प म सा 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 रे सा नि सा।
म ग रे
म ग रे
ग रे सा
ग रे सा। सा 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 रे सा नि सा नि ध प म सा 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 रे सा नि सा।
पिरो पिरो खोर्सानी जिरे, तिमी भन्दा उत्तमै को छ रे, कोही छैन संसारमै।
पिरो पिरो खोर्सानी जिरे, तिमी भन्दा उत्तम को छ रे, कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै।
तिमी जस्ती राम्री कोही छैन संसारमै।
आँखुम होइ होइ होइ, आँखुम होइ होइ होइ,
कोही छैन संसारमै।
कोही छैन संसारमै, कोही छैन संसारमै। तिमी जस्ती राम्री कोही छैन संसारमै। तिमी जस्ती राम्री कोही छैन संसारमै।
कुहु कुहु गाउँछे कोइली, तिमी जस्तो असल मन भाकी कोही छैन संसारमै।
कुहु कुहु गाउँछे कोइली, तिमी जस्तो असल मन भाकी
कोही छैन संसारमै।
कोही छैन संसारमै, कोही छैन संसारमै। तिमी जस्ती राम्री कोही छैन संसारमै। तिमी जस्ती राम्री कोही छैन संसारमै।
आमा जो यस्तै यस्तै धेरै कर्मनिष्ठ राम्रीहरूको माझमा हुनुहुन्छ, जसले हामीलाई यो सुन्दर संसार देखाउनु भयो। त्यसैले आमा भन्दा राम्री कोही छैन संसारमै।
आमा भन्दा राम्री कोही छैन संसारमै।
मलाई, ज्ञानी मान्छे बन्नु छ मलाई। सानै छु म, ठुला छन् मेरा सपना, ठुला छन् मेरा सपना। काँडा बिचमै फुल छ फुल, फुल जस्तै फुल्नु छ मलाई। यति सुन्दर देशमा मैलो छ, त्यो मैलो धुनु छ मलाई। काँडा बिचमै फुल छ फुल, फुल जस्तै फुल्नु छ मलाई। यति सुन्दर देशमा मैलो छ, त्यो मैलो धुनु छ मलाई। मेरो कोसिस हरदम यही हुनेछ, मेरो कोसिस हरदम यही हुनेछ। फुल जस्तै फुल्नु छ मलाई, त्यो मैलो धुनु छ मलाई। फुल जस्तै फुल्नु छ मलाई, त्यो मैलो धुनु छ मलाई। असल मान्छे बन्नु छ मलाई, ज्ञानी मान्छे बन्नु छ मलाई। असल मान्छे बन्नु छ मलाई, ज्ञानी मान्छे बन्नु छ मलाई। सानै छु म, ठुला छन् मेरा सपना, ठुला छन् मेरा सपना। जुनपछि घाम आउँछ, घामको घमाइलो हजुरलाई। जुनमै पनि रमाउँछु म, मेरो रमाइलो हजुरलाई। जुनपछि घाम आउँछ, घामको घमाइलो हजुरलाई। जुनमै पनि रमाउँछु म, मेरो रमाइलो हजुरलाई। सुख दुःख जीवनमा आउँछ जान्छ, सुख दुःख जीवनमा आउँछ जान्छ। घामको घमाइलो हजुरलाई, मेरो रमाइलो हजुरलाई। घामको घमाइलो हजुरलाई, मेरो रमाइलो हजुरलाई। असल मान्छे बन्नु छ मलाई, ज्ञानी मान्छे बन्नु छ मलाई। असल मान्छे बन्नु छ मलाई, ज्ञानी मान्छे बन्नु छ मलाई। सानै छु म, ठुला छन् मेरा सपना, ठुला छन् मेरा सपना, ठुला छन् मेरा सपना, ठुला छन् मेरा सपना।
यसो धेर लाउने नि क्या, यसो हल्का यसो टिको छुवा जस्तो गर्ने, खालि नचाहिँदो टाँसेर टाँसेर टाँसा टाँसा गर्छ।
मलाई आँखामा राख्नु
गरिदिने।
यत्रो ठाउँ छ कि स्वस्तिकमा जति अट्छ त्यति मात्रै लाउनु न। हो त्यसरी ऊ त्यो इन्द्रिय लाए जतिको त्यसरी सिमल।
किन अरे?
पाउँदैन त केही नै, यो सेवाको त त्यही हाल्न मात्र पाउँछ।
राम राम सबै बालेर सकाउने बाबुको घुम्नु
सपादल तिल तैलकदान सपाद लक्ष्यको अधिकार सङ्ख्यान पूजा दीपन विष्णुले समर्पयामि। छोडिदिनु।
नमः ओम नमो भगवते वासुदेव नमः। बिस्तारै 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 बिस्तारै।
म त आमाले सक्दिनँ भन्नु।
राम आयो है, रात त केही विधि आयो।
ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय।
पुरुषोत्तम हरि वासुदेवाय।
पुरुषोत्तम हरि वासुदेवाय।
सर्वोत्तम हरि वासुदेवाय।
सर्वोत्तम हरि वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय।
नटवर नागर वासुदेवाय।
नटवर नागर वासुदेवाय।
सर्वसुख सागर वासुदेवाय।
सर्वसुख सागर वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय।
मङ्गलकारी हरि वासुदेवाय।
मङ्गलकारी हरि वासुदेवाय।
पावनकारी हरि वासुदेवाय।
पावनकारी हरि वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय।
हरे कृष्णाय हरि वासुदेवाय।
हरे कृष्णाय हरि वासुदेवाय।
विठ्ठलेश्वराय हरि वासुदेवाय।
विठ्ठलेश्वराय हरि वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय।
मधुर सराय हरि वासुदेवाय।
मधुर सराय हरि वासुदेवाय।
गोकुलेश्वराय हरि वासुदेवाय।
गोकुलेश्वराय हरि वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय।
मदन मोहन हरि
नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय।